नमस्ते, म राजीव चौलागाई स्वप्न डिजिटलबाट र आज कुरा गर्दैछु एनिमेसनको बेसिक्सको बारेमा। एनिमेसन भनेको बेसिकली के हो भन्दाखेरि मुभमेन्ट हो। जहाँ मुभमेन्ट इन्भल्भ हुन्छ त्यो चाहिँ एनिमेसन भनिन्छ। अनि ब्लेन्डरमा चाहिँ 3D animation गर्नलाई एकदमै फन छ अनि त्यसपछि सजिलो पनि छ। सो त्यो कुरा गर्दैछु। अनि एनिमेसन एडभान्स्ड पनि हुन्छ। लाइक एडभान्स्ड एनिमेसनमा चाहिँ हामीले रिगको कुराहरू बुझ्नुपर्छ, आर्मेचरहरू हाल्नुपर्छ हो। तर त्यसको बारेमा चाहिँ अहिले म कुरा गर्दिनँ, अरू कुनै ट्युटोरियल्सहरूमा कुरा गर्न सकिन्छ। अनि अहिले चाहिँ बेसिकली कुनै अब्जेक्टलाई कसरी मुभ गर्न सकिन्छ अनि एनिमेसन ब्लेन्डरमा कसरी गर्ने भन्ने बारेमा कुरा गर्दैछु। त्यसको लागि मैले एउटा सिम्पल बोट जस्तो एउटा सेप बनाएको छु हो। अब यसलाई मुभ गर्नु पऱ्यो भने हामीले अब दुई तिनवटा कन्सेप्ट के बुझ्नुपर्छ भन्दाखेरि पहिला हामीले स्टार्ट गर्दाखेरि यस्तो सेक्सन हुन्छ हामीसँग। यो भनेको लेआउट सेक्सन हो। अनि त्यसपछि माथि हामीलाई ट्याबहरू दिएको हुन्छ नि, ट्याबहरूमा एउटा एनिमेसन भन्ने ट्याब छ, त्यसमा गएर हामीले एनिमेसन गऱ्यो भने चाहिँ सजिलो हुन्छ। हुन चाहिँ यसमा पनि सकिन्छ, जस्तै यहाँबाट यो सेक्सन जुन छ नि यसलाई टाइमलाइन भन्छ कि, यो टाइमलाइनलाई माथि तानेर अनि यतापट्टि की फ्रेम्सहरू हालेर एनिमेसन गर्न सकिन्छ। तर एनिमेसन ट्याबमा गयो भने चाहिँ यतापट्टि एउटा क्यामराले हेर्दाखेरि कस्तो हुन्छ त त्यो एउटा सेक्सन हुन्छ। अनि त्यसपछि यतापट्टि चाहिँ हाम्रो भ्यूपोर्ट भइहाल्यो, अनि तलपट्टि चाहिँ टाइमलाइन जस्तो दिएको हुन्छ क्या। अनि टाइमलाइन केही अलिकति एडभान्स भर्जनलाई डोप सिट भन्छ। अनि डोप सिट र टाइमलाइन अलमोस्ट उस्तै हुन्छ। अनि हामीले अझै अहिले यहाँ डोप सिट युज गर्छौँ है। अनि यता मैले माउस स्क्रोल गरेँ भने के हुन्छ भन्दाखेरि माउस स्क्रोल गरेँ भने यो घट्ने र बढ्ने हुन्छ कि यसको साइज। अनि यतापट्टि हामीले देखिरहेको छौँ जुन यो स्टार्टमा 1 अनि एन्डमा 50 लेखेको छ। जेनरली तपाईँकोमा 250 हुन्छ होला, किन भन्दाखेरि त्यो चाहिँ डिफल्टली यति राखिदिएको हुन्छ कि ब्लेन्डरले। यो भनेको चाहिँ स्टार्ट फ्रेम फर्स्ट फ्रेमदेखि हुन्छ अनि एन्ड चाहिँ 250 फ्रेमदेखि हुन्छ क्या। भन्नुको मतलब तपाईँको 25 सेकेन्ड्स बराबरको, 25 फ्रेम्स बराबरको 1 सेकेन्ड थियो भने यो 10 सेकेन्ड्स जस्तो एनिमेसन हो कि यो चाहिँ। सो अहिले हामीलाई 10 सेकेन्ड्स चाहिँदैन, त्यस कारणले मैले यो 250लाई 50तिरै घटाइदिएँ हो। सो यो सेक्सन घट्यो नि, लाइक ट्रिम भएको जस्तो भयो नि। यो भन्नुको मतलब 1देखि 50सम्म चाहिँ अब हाम्रो वर्किङ एरिया हो क्या। अब मलाई यो सिम्पल यो बोट मुभ गर्नु पऱ्यो भने के गर्छु भने पहिला त्यसलाई सेलेक्ट गर्छु हो। अनि मसँग भ्यूपोर्टमा के के छ त, यहाँ क्यामेरा छ एउटा, अनि त्यसपछि एउटा यो बोट छ हो। अब यो बोटलाई मुभ गर्नु पऱ्यो भने म के गर्छु भन्दाखेरि पहिला मैले की फ्रेम राख्नुपर्ने हुन्छ। की फ्रेम राख्नलाई म के गर्छु भन्दाखेरि त्यसको सर्टकट छ आई थिचेँ, अनि त्यसपछि भ्यूपोर्टमै माउस हुनुपर्छ, अनि त्यसपछि आई थिचेँ भने लोकेसन, रोटेसन, स्केल के चेन्ज गर्ने त, केमा की फ्रेम गर्ने। अहिले मैले तिनटै सेलेक्ट गरिदिएँ हो, लोकेसन, रोटेसन, स्केल सेलेक्ट गरिदिएँ। अब यहाँ मेरो की फ्रेम बन्यो क्या। अब यहाँ के भयो भन्दाखेरि यो समरी भन्ने जुन सेक्सन छ त्यसले चाहिँ सबै कुरा जनाउँछ हो, सबै कुराको पेरेन्ट जस्तो हो त्यो। जस्तै मैले यहाँ क्लिक गरेँ भने त्यो हरायो, जस्तै येल्लो कलरको थियो नि यो, त्यो येल्लो कलर हरायो, त्यो भन्नुको मतलब यो सेलेक्टेड छैन क्या यो की फ्रेम्सहरू। अब मैले फेरि यो की फ्रेम सेलेक्ट गर्नु पऱ्यो भने इन्डिभिजुअली यसरी सेलेक्ट गर्न पनि सक्छु हो। जस्तै यसलाई मैले एक्सपान्ड गरेँ भने यो हाम्रो इन्डिभिजुअल सेक्सन हो कि, लाइक समरीभित्र बोट छ, बोट भनेको हाम्रो अब्जेक्ट हो, अनि बोटभित्र बोटको एक्सन, अनि त्यो एक्सनभित्र ट्रान्सफर्म भइरहेछ, के के ट्रान्सफर्म भइरहेछ त, यो ट्रान्सफर्म भइरहेछ क्या। लोकेसनमा एक्सवाइजेड, रोटेसनमा नि एक्सवाइजेड, अनि स्केलमा नि एक्सवाइजेड हो। त्यसलाई इन्डिभिजुअली यसरी सेलेक्ट गर्न पनि सक्छु मैले हो, यसरी सेलेक्ट गरेर यसरी मुभ गर्न पनि सक्छु। भनेको मतलब यो एउटा इन्डिभिजुअली खेल्न पनि सकिन्छ कि यो की फ्रेममा। अनि त्यसपछि समरीमा म गएँ भने चाहिँ के हुन्छ भन्दाखेरि समरीमा गएर त्यो यो सेक्सन एकछिन है, सो समरीमा गएर यहाँ क्लिक गरेँ भने चाहिँ पुरै सेलेक्ट गरिदिन्छ क्या यसले। सो यो अहिलेलाई मैले पुरै यो सेलेक्ट गर्नु परेको छैन, त्यही भएर मैले अफ गरिदिएँ। सो अब मैले के गर्छु भन्दाखेरि जस्तै यो त 0 भन्ने सेकेन्ड्समा अथवा 0 भन्ने फ्रेममा हाम्रो की फ्रेम सेलेक्ट भयो नि त। अब यसलाई मुभ गर्नलाई मलाई अर्को की फ्रेम चाहिन्छ कि, अब म एराउन्ड 25 अथवा 24तिर जान्छु, 25मा गएँ। अनि त्यसपछि के गरिदिन्छु भन्दा यसलाई मुभ गरिदिन्छु होइन, बोटलाई मुभ गरिदिन्छु यसरी, यो क्यामेराबाट बाहिर गयो नि। अनि त्यसपछि फेरि I click गरेँ भने अनि रोटेसन, अब मैले लोकेसन मात्रै गर्न पनि सक्छु, किनभने अहिले मेरो रोटेसन स्केलहरू चेन्ज भएको छैन नि त, मैले जस्ट मुभ मात्रै गरेँ हो। तर अहिले मैले रोटेसन स्केलमा पनि की फ्रेम हाल्न मन लाग्यो, त्यस कारणले मैले यो लोकेसन, रोटेसन, स्केल सेलेक्ट गरेँ हो। अनि ओके गरेँ भने के हुन्छ भने अब यहाँ 25 फ्रेम्समा अरू की फ्रेम्सहरू बन्यो भने त, पहिला यहाँ यति की फ्रेम्स थियो, अहिले यति की फ्रेम्सहरू बन्यो कि। भन्नुको मतलब की फ्रेम भनेको के हो भन्दाखेरि यो फ्रेम्सहरू हो सबै 1, 10, 20, त्यो मध्येको नि की फ्रेम्सहरू के, की भनेको चाहिँ चाबी भनिन्छ नि। सो यो यसले चाहिँ डिटरमाइन गर्छ कि अरू फ्रेम्सहरू कसरी एक्ट गर्छ के।
जस्तै 0देखि 25सम्म चेन्ज हुँदाखेरि ए यता जा है भनेको हामीले, अनि बिचमा कता पुग्छ त, लाइक बिचको बाटोमा पुग्छ कि। सो यो बिचको हामीले टाउको दुखाउनु पर्दैन, हामीले जस्ट के गर्ने भन्दाखेरि यो की फ्रेमदेखि यो की फ्रेम जाँदाखेरि कति चेन्ज गर्ने भनेर मात्रै हामीले देखाउनु पर्ने हो क्या। अनि त्यो गर्नलाई हामीले लोकेसन मात्रै गर्न सक्थ्यौँ यो केसमा, तर अहिले रोटेसन पनि गऱ्यौँ हो। सो अब के हुन्छ भन्दाखेरि सिम्पल एनिमेसन भयो कि अब मैले स्पेस थिचेँ भने प्ले हुन्छ, यता जान्छ, हाम्रो क्यामराबाट बाहिर गयो। अब मलाई के गर्न मन लाग्यो भन्दाखेरि 25 फ्रेम्समा जाँदाखेरि क्यामरा पनि त्यसलाई फलो गरोस् क्या, लाइक क्यारेक्टर हिँड्दाखेरि फलो गर्छ नि, त्यस्तै गर्न मन लाग्यो भने के गर्छु भन्दाखेरि 0 सेकेन्ड्समा जान्छु फेरि हो, 0 फ्रेम्स सरी, त्यहाँ गएर म क्यामरा सेलेक्ट गर्छु। अब क्यामरा सेलेक्ट गर्दाखेरि यो समरी हरायो हेर्नु है, किन भन्दाखेरि अहिले क्यामराको हामीले केही की फ्रेम्सहरू केही मिलाएको छैन नि त। पहिला हामीले बोटको मात्रै की फ्रेम्सहरू चेन्ज गरे हो, त्यस कारणले बोटमा क्लिक गऱ्यो भने यो डोप सिटमा आउँछ, तर क्यामरामा क्लिक गर्दाखेरि आउँदैन हो। क्यामरामा क्लिक गऱ्यो भने अब मैले के गर्न सक्छु त, फेरि 0 फ्रेम्समा जान सक्छु। 0 फ्रेम्समा गएर फेरि I click गर्छु, यहाँ माथि गएर यहाँ I click गरेर लोकेसन रोटेसन अथवा लोकेसन रोटेसन एन्ड स्केल गर्न पनि सक्छु। तर त्योभन्दा अर्को तरिका मसँग के छ भन्दाखेरि यहाँ गएर I select गऱ्यो भने all channels only selected channels भनिन्छ, त्यसमा पनि म आइहाल्छु। सो यहाँ पनि एउटा त्यो अल च्यानल्सहरू सेलेक्ट गरेर पनि की फ्रेम बनाउने एउटा टेक्निक हो, अथवा यहाँ कीमा गएर इन्सर्ट की फ्रेम्स भनेर हो। सो एउटै कुरा हो, किन भन्दाखेरि हामीले आई भन्ने सर्टकट युज गरिरहेको छौँ नि त। अनि यहाँ गएर I select गऱ्यो भने त्यो अप्सन आउँछ, यहाँ गएर I select गऱ्यो भने चाहिँ अल च्यानल्सहरूको अप्सन आउँछ। सो मैले पहिला यहाँ गएर I select गरेँ, लोकेसन रोटेसन एन्ड स्केल दिँदै, अघि नै जे थियो त्यही आयो। अब फेरि म 25 सेकेन्ड्सतिर जान्छु हो। 25 सेकेन्ड्समा जाँदाखेरि चाहिँ अब मैले फेरि के गर्न सक्छु भन्दाखेरि यहाँ गएर यसरी मुभ गर्न सक्छु हो, इभन क्यामरालाई रोटेट पनि गर्न सक्छु, तर अहिले मैले रोटेट गर्न लोकेसन मात्रै चेन्ज गरेँ। अनि त्यसपछि मैले यहाँ माथि गएर I select गरेर फेरि लोकेसन रोटेसन स्केल गरिदिएँ भने फेरि की फ्रेम बनाइदियो क्या अहिले। सो बिगिनिङ की फ्रेम अनि एन्डिङ की फ्रेम हो नि त यो भनेको सिम्पल कन्सेप्ट भयो। अब मैले कमान्ड जेड गर्छु हो। अब मैले फेरि के गर्न मन लाग्यो भन्दाखेरि पहिला यहाँ 0 सेकेन्ड्समा थिएँ म, त्यसपछि 25 सेकेन्ड्समा जान्छु, अनि त्यसपछि फेरि मुभ गर्छु यसलाई हो। अनि त्यसपछि म यहाँ आएर सेलेक्ट गरेर होइन अल च्यानल्स भनेर सेलेक्ट गरेँ भने सबै च्यानल्सको एउटा की फ्रेम हालिदियो क्या। सो च्यानल्सहरू भनेको चाहिँ के भन्दाखेरि यो एक्स लोकेसन why location यो देखाएको छ नि इन्डिभिजुअल कम्पोनेन्टहरू, यसलाई चाहिँ च्यानल भन्छ क्या एनिमेसनमा। अनि सो यसलाई मैले कमान्ड जेड गरेँ अहिले। अब मलाई यसमा लोकेसन मात्रै चेन्ज गर्नु छ नि त वास्तवमा, हो कि होइन? त्यस कारणले म के गर्छु भन्दाखेरि यहाँ जान्छु, अघि नै के पोजिसन लगभग लगभग ल्याएँ, अनि एक्स लोकेसन why location र जेड लोकेसन मात्रै सेलेक्ट गरेँ हो, मलाई लोकेसन मात्रै चाहिएको छ, त्यस कारणले मैले यो तिनवटा सेलेक्ट गरेँ अनि I click गरेँ अनि ओन्ली सेलेक्टेड च्यानल्स गरेँ भने यो तिनवटामा मात्रै मेरो की फ्रेम्स हालिदियो क्या यसले। सो तलपट्टि की फ्रेम्स हालेन हो। भन्नुको मतलब ब्लेन्डरले के बुझिरहेछ त, लोकेसन चाहिँ यहाँदेखि यहाँसम्म चेन्ज भइरहेको रहेछ, तर रोटेसन भलै यहाँ की फ्रेम्स होस् तर यतातिर चाहिँ यो काहीँ चेन्जेस भइरहेको छैन क्या। अब मलाई रोटेसन एकछिनपछि यता गएर लाइक 40 फ्रेम्सतिर चेन्ज गर्न मन लाग्यो भने यहाँ जान्छु, अनि त्यसपछि रोटेसनमा सेलेक्ट गर्छु अनि यसरी रोटेट गर्दै हो मैले अलिकति। अनि त्यसपछि मैले के गर्दै त आई गरेर रोटेसन क्लिक गरिदिएँ भने रोटेसनको की फ्रेम बन्छ क्या यहाँ तिनवटा। अब प्रब्लम के हुन्छ भन्दाखेरि यहाँ जिरोदेखि नै रोटेसन चेन्ज हुन थाल्छ क्या। अब मैले के चाहेको भन्दाखेरि यहाँदेखि यहाँसम्म त मेरो फिक्स्ड होस् न त पोजिसन, लोकेसन र रोटेसन दुइटै, अनि त्यसपछि यहाँदेखि मात्रै रोटेट होस् भन्ने मैले चाहेँ भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि यतापट्टि पनि मेरो लोकेसनको सरी रोटेसनको की फ्रेम्सहरू हुनुपर्छ क्या। त्यसको लागि अब के गर्न सकिन्छ भन्दाखेरि सिम्पली यो तिनवटा सेलेक्ट गरेर कन्ट्रोल सी अथवा कमान्ड सी गरेर यहाँ आएर कमान्ड भी गर्दा पनि भयो हो, अथवा यसलाई कन्ट्रोल सी अनि यहाँ आएर फेरि मैले कमान्ड भी गरेँ, अनि त्यसपछि यसलाई पनि कन्ट्रोल सी अथवा कमान्ड सी अनि त्यसपछि यसलाई कमान्ड भी गरेँ, यो तिनवटा कपी भयो क्या, सरी कपी र पेस्ट भयो। अनि अब यहाँसम्म चाहिँ के हुन्छ त, यहाँसम्म रोटेसन चेन्ज हुँदैन, लाइक पोजिसन मात्रै चेन्ज हुन्छ, अनि यहाँदेखि चाहिँ रोटेसन पनि चेन्ज हुन्छ क्या। लाइक तपाईँले यता देख्न सक्नुहुन्छ हो, पहिला पोजिसन अथवा लोकेसन अनि त्यसपछि रोटेसन चेन्ज भयो क्या। सो अब यही गर्दा गर्दै मलाई रोटेसन हुँदाखेरि मलाई अब माथिबाट के अब्जेक्ट झार्न मन लाग्यो भने सिम्पल यहाँ माथि एउटा की फ्रेम अनि तल एउटा की फ्रेम राख्न सक्छु। सो पहिला मैले के गर्न सक्छु भन्दाखेरि यता गएर मैले सिफ्ट ए क्लिक गरेर मलाई एउटा आइको स्फियर ल्याउन मन लागेर, जस्तै आइको स्फियर म यसको लोकेसन सेट गर्छु पहिला, अनि यतातिर सर्टेन राखेँ, अथवा म यो भ्यू पोर्टमा नेभिगेट गरेर राइट लोकेसनमा राख्न सक्छु, यतापट्टि राख्न सक्छु। यसलाई स्केल गरिदिन्छु पहिला। सो अहिले हाम्रो की फ्रेम छैन, त्यस कारणले यो वियर्डली एक्ट गर्दैन, तर की फ्रेम्स भएर जस्तै हामीले स्केलको की फ्रेम गरिसकेका थियौँ अनि त्यसपछि स्केल गरेको भने चाहिँ एकदमै वियर्ड तरिकाको लाइक की फ्रेम्सहरू बनाइदिन्छ अनि एनिमेसन राम्रो हुन्छ, त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ हामीले हो। स्केल गरेँ, अनि त्यसपछि अब यसलाई राइट पोजिसनमा ल्याउँछु। अनि त्यसपछि सरी, यो आइकोस्फियरलाई अलिकति माथि लग्यो। सो मलाई के गर्नु छ भने 25 फ्रेम्स, जस्तै यो प्ले हेडलाई मैले चेन्ज गर्दाखेरि चाहिँ मैले कुनै अब्जेक्ट सेलेक्ट नगरे भने यहाँ क्यामेरा कसरी मुभ भइरहेको छ मैले देख्न सक्छु कि। जस्तै 25 फ्रेम्स पर सेकेन्डमा 25 फ्रेम्ससम्म चाहिँ हाम्रो लोकेसन मात्रै चेन्ज भइरहेछ, त्यसपछि रोटेसन नै चेन्ज भइरहेछ। सो यो चाहिँ रिफरेन्स जसरी लिन सकिन्छ कि यो सेक्सनलाई। अनि 25 मा जान्छु, अनि त्यसपछि के गर्छु भन्दाखेरि आइकोस्फियर सेलेक्ट गर्दा हुँदाखेरि I select गरेर लोकेसन रोटेसन एन्ड स्केल गरिदिन सक्छु। अनि त्यसपछि म के गर्न सक्छु भन्दाखेरि यसलाई फेरि 40 सेकेन्ड्सतिर ल्याउँछु लगभग लगभग, अनि त्यसपछि यसलाई तल ल्याउँछु कि। सो फाइनल पोजिसन मेरो यो हुन्छ। अनि त्यसपछि म के गरिदिन्छु, I select गरेर लोकेसन रोटेसन स्केल गरिदिएँ भने यसले अटोमेटिकली की फ्रेम बनाइदियो। सो 25देखि 40सम्म जाँदाखेरि यसरी घट्यो कि हो, माथिबाट तल आयो नि त, यसको जेट पोजिसन घट्यो। सो यस्तै गरी लोकेसन रोटेसन्सहरू चेन्ज गर्न सकिन्छ हो। फाइनली मैले देखाउन मन लागेको कुरा चाहिँ के भन्दाखेरि त्यसको लागि म सबै की फ्रेम्सहरू डिलिट गरिदिन्छु। अनि त्यसपछि क्यामेराको पनि ए क्लिक गरेर डिलिट गरिदिन्छु हो। कहिलेकाहीँ हामीलाई के गर्न मन लाग्न सक्छ भन्दाखेरि लाइक सरी, हामीलाई रेन्डर आउट गर्दाखेरि अथवा इन्स्टाग्रामहरूको लागि पोस्ट गर्दाखेरि लाइक यो अब्जेक्टको एराउन्ड घुमेर क्यामेरा होस्, अनि सो that यो 3D भनेर हामीलाई थाहा हुन्छ नि त। सो क्यामेरा यतापट्टि घुम्यो भने यो 3D object भनेर थाहा हुन्छ, त्यसरी पनि हामीलाई रेन्डर आउट गर्न मन लाग्न सक्छ नि त एनिमेसन। त्यस कारणले त्यो क्विकली देखाइहाल्छु म। 0 सेकेन्ड्समा गएँ, अनि त्यसपछि मैले क्यामेरालाई के गरेँ भन्दाखेरि यता ल्याएँ। सो हाम्रो इनिसियल पोजिसनमा ल्यायो। अब के गरिदिन्छु भन्दाखेरि 0मा जान्छु, अनि त्यसपछि I click गरेर क्यामेराको एउटा लोकेसन रोटेसन स्केल दिइदिन्छु, की फ्रेम्सहरू हो। अनि त्यसपछि म अब फाइनल अथवा भनौँ 25 फ्रेम्सतिर चाहिँ मलाई यसको लाइक एन्डतिर जाओस् जस्तो लागिरहेछ भने क्यामेरालाई अलिकति पर लगिदिएँ हो। अनि त्यसपछि के गरिदिएँ भन्दाखेरि रोटेसन चेन्ज गरिदिएँ यसरी। सो लगभग लगभग यतातिर आओस् भनेर मैले चाहेँ। अब मैले के गर्छु त, आई थिच्छु, लोकेसन रोटेसन स्केल गरिदिएँ भने की फ्रेम आयो। सो 0देखि यहाँ जाँदाखेरि चाहिँ यसरी रोटेट भएर यहाँ गयो। अब फेरि मलाई अर्को 40 अथवा 50 सेकेन्ड्ससम्म जाँदाखेरि चाहिँ मलाई अलिक क्यामेरालाई यता लान मन लाग्यो भने त्यो पनि सक्छु। क्यामेरालाई अलिकति यता ल्याउँछु, अलिकति उता लान्छु, अनि त्यसपछि रोटेसन चेन्ज गर्छु। यसलाई चाहिँ मैले रिफरेन्स जसरी हेरिरहेको छु। सो यतातिर लगभग लान सक्छु, अथवा मेरो अलिकति पोजिसन टाढै गयो भने यसरी पोजिसन पनि मिलाउन सक्छु हो। यसलाई चाहिँ रिफरेन्स मानेर पोजिसनहरू हेरिरहेको छु। अनि त्यसपछि म के गर्छु त, फेरि I click गर्छु, लोकेसन रोटेसन स्केल। सो के भइरहेछ भन्दाखेरि यहाँ मैले स्पेस बार थिचेँ भने प्ले हुन्छ क्या। अहिले चाहिँ मेरो एकदमै फास्ट भइरहेको छ यो एनिमेसन, किन भन्दाखेरि मैले 50 फ्रेम्ससँग मात्रै लिएको। अब 250 फ्रेम्स नै तपाईँहरू युटिलाइज गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ सिम्पल एनिमेसन बनाउन सकिन्छ। अब एनिमेसनको एडभान्स टपिकहरू नि हुन्छ। अरू बेला चाहिँ हामी एनिमेसनको प्रिन्सिपल्सहरूको कुरा, अनि त्यसपछि यहाँ टाइमलाइन हुन्छ यतापट्टि हो, टाइमलाइन ए सरी टाइमलाइन होइन, ग्राफ एडिटरहरूको पनि कुरा लिएर आउनेछौँ। अनि त्यति बेलासम्म चाहिँ एनिमेसन ट्राई गर्दै गर्नु होला, अनि स्वप्न डिजिटललाई सब्सक्राइब गर्नु होला। धन्यवाद।